अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो। यहाँ रहेछ है साथीहरूको गोठ। बस्ने ठाउँ तल। खिम बगुवा। लु है, हाम्रो सबनम, सरगम अनि नानीहरू।
आज मेरो
हाम्रो पाइपलाइन तल देख्नुहुन्छ तपाईँले। ल म टन्न परेर उता गएको छ र यो चाहिँ यो खालको बियर छ। आँधीबेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख हाम्रो ए नि यहाँ चाहिँ हेर्नुहोस् त, हाम्रो यहाँ पिकनिक खाँदो रहेछ हाम्रो दुईवटा कुकुर। हेर्नुहोस् है, मान्छे कोही छैन हेर्नु त है। यहाँ आलु चप पाक्दैछ, आलु चप अब हाम्रो पपीहरूले खाने भयो खप कि खप। ल हेर्नुहोस् यहाँ छ त मान्छे कोही छैन, मान्छे माडङ ओन्ली कुट्टा युङयाङ। ल यस्तो हुन्छ क्या, यसको कोसो यो हो, दाना चाहिँ हो। बुख्याचा भन्छ, बुख्याचा। बुख्याचा भनेको चाहिँ यो है। बाँदरलाई चाहिँ एउटा यो मान्छे हो कि भन्ने भ्रम परोस् भन्नको लागि बनाइदिएको। हेलमेटले पनि ठिक्क टाउको जस्तो बनाएर।
आज कतिवटै भयो। हल्का धेरै सिक्दैन। तात्दै जान्छ, चेप्दै लानुपर्छ।
तिनवटा आयो, त्यो दुईवटा तल हेर्नु है,
तल एउटा पर उब्रेको लिएको छ कि छैन?
गाडेर राख्नुपर्छ होला।
परको त्यो परको एउटा।
दुर्गाजी पर उब्रेको लिएको होइन,
बनाएर लिएको अरे।
यो कति कति निस्किन्छ भने
अर्को एउटा श्रमदानमा आउँछ नि बुढा मान्छे, इन्डियन लाउरे,
भन्नु हुँदैन। बिचरा सघाएका ती सघाउने साथीलाई केही भन्नु हुँदैन, किनभने हामी आफै जान्नु पर्यो।
इन्डियन लाउरेले कि हट यस्ता भने 15 दिन घर गइहाल्नुपर्छ। बुढाले हँसाएर 15।
हामी तल पाइप जोडेको ठाउँबाट चाहिँ उकालो लागिरहेको छौँ। भोलिको लागि चाहिँ रुट हाम्रो थुप्रैवटा रुटहरू हुनेछन्, किनकि सर्टकट तरिकाले चाहिँ सठिक ठाउँमा पुगोस् भन्नको लागि। र हामी यति बेला फेरि उकालो लागिरहेका छौँ। तिनवटा डाँडाको हामीले कन्फर्म गरिसकेको छौँ भने यो चौथो डाँडाबाट। र यो चाहिँ बाँदर उग्ने ठाउँ हो रहेछ। यहाँ तपाईँले देखिरहनु भएको छ। यसलाई चाहिँ के भन्छ एक्चुअल्ली मलाई थाहा भएन। नेपालीमा यसलाई बुख्याचा भन्छ। बुख्याचा भनेको चाहिँ यो है। बाँदरलाई चाहिँ एउटा यो मान्छे हो कि भन्ने भ्रम परोस् भन्नको लागि बनाइदिएको। हेलमेटले पनि ठिक्क टाउको जस्तो बनाएर। यो बुख्याचा हो, झोला बोकेको मान्छे जस्तो, तर झोला पनि खुस्काइ नै सकेछ बाँदरले होला। छाताबाट टक्क उँधो फर्केपछि
यहाँ त कङ्काल छैन, कपाल आउँछ
कङ्गाल भनेको क्या?
कङ्काल भेट्छ होइन, कपाल
भोलिको हाम्रो चौथो रुट यताबाट हुनेछ। तलबाट सजिलै सजिलै छ, यहाँ अलिकति आएर चाहिँ बिरालो छ र पाइपलाइनमा पुगेपछि पाइपै पाइप तान्नुपर्ने छ।
पातहरू धेरै झरिसक्यो। लु है मानवज्यूहरू, अब भोलिको लागि चाहिँ हामीले जम्मा जम्मी चारवटा रुटहरू तय गऱ्यौँ। तपाईँहरूलाई थाहै छ कि एकैवटा रुटबाट तान्दाखेरि दूरी लामो हुने, भिडभाड हुने समस्या हुन्छ भने धेरैवटा रुटहरूबाट चाहिँ दूरी छोटो र चाहिँ भिडभाड अलिकति कम्ती हुने हुन्छ। त्यसका लागि नै अथक मेहनत गरेर मैले रुटहरू हेर्ने गर्छु र मोबिलाइज गर्ने गर्छु। त्यसै मुताबिक चारवटा रुटको तय गरियो। हुन त धेरै रुटहरू हुँदाखेरि अलिकति भोलिन्टियर गर्नु चाहिँ अलिकति धेरै चाहिन्छ, अलिकति अप्ठ्यारो हुन्छ, होइन भने बाँकी चाहिँ सजिलै हुन्छ भन्ने हो। यसरी चाहिँ हामी ओह्रालो झरिरहेको छौँ। अब तल हामी पाइप जोड्ने ठाउँमा हेर्छौँ। पाइप जोड्ने ठाउँमा त्यहाँ हेरिसके पछाडि आजको लागि चाहिँ भनेको हाम्रो यो रुटको कार्यक्रम फाइनलाइज भएको छ, फाइनल भएको छ। यसको लागि पनि हामीले हिजो पनि केही घन्टा खर्चिएका थियौँ भने आज पनि केही घन्टा खर्चिएका छौँ र यस्तै यस्तै होला है। र चाहिँ त्यसपछि म फेरि हाम्रो बान्द्रे चौरीतर्फ लाग्नेछु। त्यहाँ साथीहरूले के गर्दैछन्? यति बेला चाहिँ म तल झरिसकेँ। अब यो खोरियाको फार्म हाउस साह्रै राम्रो लाग्छ मलाई यहाँनिर, शान्त सुन्दर यो गाउँको। अनि यो गाउँबारेमा यस्तो हुन्थ्यो क्या पहिले, यो हामीले खान्थ्यौँ सानोमा यस्तो। हेर्नु त है, यो यस्तो छ होइन, यसलाई तपाईँहरूकोतिर के भन्छ होला? अनि यो चाहिँ के भन्छ यसलाई चाहिँ ग्रिन पिस जस्तो के पो भन्छ, हामी चाहिँ यसलाई कुटुली कोसा भन्थ्यौँ। यहाँभित्र दाना हुन्छ। ए यस्तो दाना, अनि सानोमा खाँदा मिठो हुन्थ्यो क्या, ग्रिन पिस जस्तो। थुप्रो फलेको रहेछ यहाँ पनि। हामी स्कुल जाँदा अथवा गोठाला जाँदा यस्तो खुबै खान्थ्यौँ। कसलाई याद छ तपाईँहरूलाई? यस्तो हुन्थ्यो क्या। यसको कोसो यो दाना चाहिँ हो। फेरि यो चाहिँ के हो यस्तो? हाम्रो पाइपहरू अब जोडिसकिन लाग्ने अवस्था छ, जसरी भए पनि आज सकिहाल्छ भोलिको लागि। यो चाहिँ हाम्रो सेकेन्ड स्पट हो। अर्को ट्रक हाम्रो पर छ भने अर्को यहाँ, किनभने हाम्रो यो 2 किलोमिटर पाइपहरू 2 किलोमिटर पाइपमा एकै ठाउँ राख्यो भनेदेखि एकै ठाउँबाट चाहिँ भनेको 2 किलोमिटर अन्तिममा पल्लो छेउमा लानुलाई लागि गाह्रो हुन्छ। अनि हामीले चाहिँ प्यारलली एक एक किलोमिटरको दूरी हेरेर त्यो अनुसार रुट तय गरेको छौँ र त्यो अनुसारको चाहिँ हामीले पाइप गिराएका छौँ। यसरी बुझौँ, तपाईँहरूलाई सघाउनु पर्दा। अब चाहिँ भने म यहाँबाट लाग्छु। अब म हाम्रो फिनिसिङ टोली भएको ठाउँमा जानेछु र मेयर साहबहरू पनि आज सुधारबारको दिनमा उहाँहरू आज छुट्टी पनि रहेको छ र उहाँहरू पनि के अरे फायर लाइनको लागि जानुभएको छ। अब म चाहिँ भने टुचन टोलीमा जानेछु, फिनिसिङ टोलीमा। र त्यो टोली चाहिँ बान्द्रे चौरीमा छ। अब त्यहाँनिर बाइकहरू जाँदैन त्यो डाँडामा, लगभग लगभग 1 घन्टा जति उकालो हिँड्नुपर्छ। ओह्रालो झर्नु त छिटै हुन्छ, उकालो निस्किनु चाहिँ निकै गाह्रो छ। Let's go, अब त्यहाँतिर जानेछु। तर त्यहाँनिर अब यहाँबाट भनेको बाह्र क्षेत्र पुगेर त्यहाँबाट चाहिँ खारखोलाबाट उकालो लाग्नुपर्ने छ। यहाँको ठाउँ र त्यहाँको ठाउँ चाहिँ धेरै नै टाढो हो। कटारे गाउँ छ बिचमा त्यत्रो धेरै भने यताको पटनालीको पनि धेरै भूभागहरू चाहिँ हामी यहाँ यो बगुवा खोलामा आइसकेका छौँ। यहाँबाट हामी उकालो लाग्नेछौँ। यहाँ पिकनिक खाँदै गरेको टोली होला, केटाकेटीहरू पनि थुप्रो देखिँदैछ। हेरौँ
भिडियो
हाम्रो
देखाइदिनु भाइरल।
ए नै यहाँ चाहिँ हेर्नुहोस् त, हाम्रो यहाँ पिकनिक खाँदो रहेछ हाम्रो दुईवटा कुकुर। हेर्नुहोस् मान्छे कोही छैन, हेर्नु त है। यहाँ आलु चप पाक्दैछ, आलु चप अब हाम्रो पपीहरूले खाने भयो खप कि खप। ल हेर्नुहोस्, यहाँ छ त मान्छे कोही छैन, मान्छे माडाङ, ओन्ली कुट्टा युङयाङ। ल ल हेर्नु, यहाँनिर पिकनिक खानुको लागि आएको होला स्टुडेन्टहरू जस्तो पनि देखिन्छ। यहाँनिर चाहिँ पाकिरहेछ तर मान्छे हुनुहुन्न
तर यता चाहिँ नखाइदियो।
होइन। यसरी
फटाउनु भयो क्या।
यो जुन चाहिँ के अरे पिकनिक खाँदै हुनुहुन्छ, त्यहाँदेखि चाहिँ हामी अब लाग्छौँ। उहाँहरू यहाँ आजको दिन पनि एकदम राम्रो राम्रो छ, उहाँहरूले खाइरहनु ए के अरे पिकनिक गर्दै हुनुहुन्छ। भरे हामी आउँदा पनि उहाँहरूले राखिदिने भन्नुभएको छ, हेरौँ कति बेला आउनुहुन्छ। ल
उता माथिको हाडे देखिन्छ नि, त्यहाँबाट सिधै
ए त्यो माथि
हजुर।
खिम्बगुवा। ल है, हाम्रो सबनम, सरगम अनि नानीहरू हुनुहुन्छ यहाँ।
आज मेरो छोरा पठाइदिएको छ।
उकालो चढिरहेका छौँ हामी। यो पारी गार्बेजेसहरू फोहोरहरू देखिन्छ त, त्यहाँ के को त्यो हो कपडाहरू जस्तो देखिन्छ। डाँडै डाँडा है। यता पनि गर्ल्याम्म यसरी ओह्रालो, यता पनि गर्ल्याम्म ओह्रालो। हैट। उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै आँधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सँदै म आएँ, परदेशबाट फर्की आएँ, नयाँ नयाँ सपना ल्याएँ, हो हो आफ्नै गाउँ फर्की आएँ। सम्झेर ल्याएको छु अमूल्य चिनो सम्हालियो, फेरि यो मन बहलाउन। हामी चाहिँ तेर्सो बाटोमा आइपुग्यौँ। यो बाटो यता भयो, हामी माथि बाहिर भएकोमा जाँदैछौँ। आज पनि विविध धेरै कामहरू थिए। बिहान 4:30 बजीबाट हामी काममा हिँड्न थालेका हौँ। चाहिँ काम गर्ने सन्दर्भमा यति बेला भइसकेको छ। साथीले चिसो ल्याउनु भएको रहेछ। ठन्डा ठन्डा कुल कुल चिसो भनेकै कोका कोला होइन, यो त ड्यु पो रहेछ। अब आज हामी उकालो लाग्छौँ। रुखमा हेर्नुहोस् त दुलो परेर छ।
यो एकदमै यो चाहिँ पोचा परेको होला, आगो लागेर चाहिँ कालो भएको होला जस्तो छ होइन। एकदमै भित्र च्याट्टै हेर्दाखेरि केही लुक्ने ठाउँ जस्तै देखिरहेको छ। यताबाट उँभो पनि धोद्रो रहेछ निकै नै माथि। यसरी यो विशेष गरी यो आगो लागिसके पछाडि आगोले चाहिँ यस्ता राम्रा राम्रा रुखहरूलाई पोचा पार्ने काम गर्छ। यसरी यसले भने जस्तो काठहरू दिन सक्दैन र हावा हुरी आएको बेला यो भाँचिएर यो यहीँनिर लडेर यसै गरी सकिने पनि गर्दछ। त्यसले गर्दा पनि यो वन जङ्गलमा आगो लगाउनु हुँदैन। आगो अब खडै लाग्दैछ। आगो जङ्गलमा लगाउनुले खासै म केही फाइदा देख्दिनँ, तर हाम्रा जङ्गल हरियो वन नेपालको धन भनेका यी रुखहरू सबै यसरी फेदफेद डढेर यसरी सकिनेछन् होइन। अधिकांश रुखहरूमा यस्तो देख्न सकिन्छ र यहाँनिर नयाँ उम्रिँदै गरेका बिरुवाहरू पनि सत्यानाश भएर जान्छ। अनि यी खैराते डाँडाहरू दिनानुदिन पुरानो रुखहरू मर्दै जान्छन् अनि घट्दै जान्छन्, नयाँ बिरुवाहरू उम्रिँदै गरेको पनि डढेलले खाइहाल्छन्। त्यसले गर्दा यी हाम्रा हरियो वन नेपालको धन भनिएका यी शानका शब्दहरू अपमानित हुँदै गइरहन्छ। त्यो भएको हुनाले जङ्गलमा आगो लगाउने काम चाहिँ बिल्कुलै नगरौँ। आगो लगाइदिएपछि, आगो लागे पछाडि पहिचान गर्नै पऱ्यो हामी यताबाट ओह्रालो यो बाटो छुट्ने रहेछ।
यही पो भनेको होला होइन?
हो, ठ्याक्कै हो। हामी आगो लागिसके पछाडि हेर्नुहोस् त, यी अधिकांश रुख यसको पनि त्यहाँ हेर्नुहोस्, यसको पनि यहाँ हेर्नुहोस् होइन। यी यो रुख यस्तो छ हेर्नुहोस् होइन। यो पनि रुख हेर्नुहोस्, यहाँनिर पनि हेर्नुहोस्, यसको पनि रुख हेर्नुहोस्, हेर्नुहोस् होइन। यो आगोले अधिकांश त्यही छ। अब त्यसो भइसके पछाडि हाम्रो यो जङ्गलमा रहेका, हाम्रो गाउँ मात्रै घर होइन, यहाँनिर जङ्गलमा रहेका जङ्गली जनावर, किरा फट्याङ्ग्रा ती सबैका पनि त यो घर हो। यहाँबाट उठीबास लगाइन्छ। यो आगो लागिसकेपछि जङ्गली जनावरले खाने घाँससम्म पनि हुँदैन होइन। अनि यहाँका कति क्रिएचरहरू मर्छन्, जो भनेको हाम्रो यो धरती, हाम्रो यो इकोसिस्टमसँग ब्यालेन्सिङ गरेर बसेका जो चाहिँ अब जनावरहरू हुन्छन् तिनीहरू सकिन्छन्। यो चाहिँ च्यान रहेछ यहाँनिर है, ढुङ्गा यसरी नत्र किन राख्छ र?
पहिलाको आँखाहरू दुख्दाखेरि देउरालीको ठाउँ थियो।
देउराली हो र। यस्तो सिसीहरू खाइसके पछाडि यसरी फाल्नु हुँदैन। यसलाई चाहिँ हामीले खाइसकेको चिजलाई ट्याक्क यसरी मिनिमाइज गर्ने अनि झोलामा यसरी चाहिँ झोलामा हालेर लाने, त्यो काम गर्नुपर्छ।
हाल्ने।
जङ्गल भनेर जङ्गलमै फालेर मात्रै पनि हुँदैन महानुभावज्यूहरू, किनकि जहीँ पनि हामीले पर्यावरण सफा राख्न सके, राम्रो बनाउन सके मात्रै राम्रो हुने हो। कटरे पारी हेर्नुहोस् त, यस्तो यहाँ चाहिँ माउरी बसेको थियो, माउरी काटेको है। सिसिरिया मुको जाडोमा पनि, सिसिरिया मुको जाडोमा पनि फुल्दछ फुल मुस्कानको, अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो।
यो खानुहुन्न?
पाइपलाइनमा आइसकेका छौँ र यो हाम्रो तारेभिरको डाँडामा हो। यहाँनिर हामीले लामो टुचन लाउनु पर्ने छ। त्यो टुचनका लागि हामीले पाइपहरू यहाँ थुपारेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यो कटारेभन्दा पारीको यो भिर हो। कटारेबाट हेर्दा निकै ठुलो देखिने भिर यहीँ पर्दछ। यहाँबाट उता तल देख्न सकिँदछ नदीहरू। र यो भिरमा म आउँदै गरेको अवस्था छ। यो भिर तपाईँले देख्न सक्नुहुन्छ, यो ठुलो सोखाको बोट हो। यो भिर यसपाला पनि यति सरेर गएको छ र यो चाहिँ निकै नै जोखिमपूर्ण भिर हो। यहाँबाट जोखिम धेरै नै भएको छ। यो करिब करिब भनौँ न अब 1000 वर्षभन्दा ज्यादा भएको हुनसक्छ। यत्रो ठुलो सखुवाको बोट यो पनि यसरी जमिन छोड्दै ओह्रालो धस्किँदै गरेको छ। यसको जराहरू निकै नै उकिसकेको अवस्था छ र यो यताबाट जाने तयारीमा रहेको छ। हेर्नुहोस् भिर, यो निकै ठुलो भिर, सालान्य यो बगिरहन्छ। हाम्रो पाइपलाइन तल देख्नुहुन्छ तपाईँले, ल म टन्न परेर उता गएको छ र यो चाहिँ यो खालको भिर छ। पारीको गाउँलाई कटारे भन्छन्, जहाँ कुलुङ राईहरूको बाहुल्यता देख्न सकिन्छ। र यताबाट माथि माथि हुँदै त्यो डाँडाबाट पनि म थुप्रै हिँडेको छु। त्यो डाँडाबाट माथि गएपछि हाम्रो सूर्यकुण्डतिर जाने ठाउँमा, जहाँ चाहिँ चियाबारी भन्ने ठाउँमा, चिया चाहिँ एउटा पनि देखिनँ मैले, अम्लिसो जाँदा त्यो चियाबारी भन्ने ठाउँमा पुगिन्छ। र यो ठाउँ हो चियाबारी भनेको ठाउँ चाहिँ यो साइडबाट उभरि गइन्छ। अनि त्यस्तो छ। यो कटारे गाउँबाट अस्ति नै हामीले पाइपहरू जोडै तान्यौँ। यो पारी पारी यसरी यो गाउँहरू छन्। यो गाउँहरूबाट हामीले यता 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 गर्दै परको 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 खोप्चोमा सम्म हामीले तानेका हौँ। र यो पारीको ठाउँमा समय पनि हामीले पारीबाट झारेर ल्याएका हौँ। यसरी चाहिँ हाम्रो भइरहेको छ यो बगुवा खोला हो महानुभावज्यूहरू। यो चाहिँ तारेभिर हो, तपाईँले देख्न सक्नुहुन्छ। यो निकै नै विकराल तरिकाले यो हर साल यो पहिरो गइरहन्छ। यत्रो यो विकराल पहिरोहरूको बिचबाट हाम्रो पाइप यसरी गएको छ, तपाईँले देख्न सक्नुहुन्छ। तल देख्दै हुनुहुन्छ होला, यस्तो छ यो। जेनेरेटर बोकेर साथीहरू आउँदैछन्। धीरे धीरे से धीरे से नीचे चला जाएगा फिर। हाँ? राम्रो राम्रो राम्रो। अरे फेरि यो फ्याटेर गर्नु थाल्यो।
नास्ता के लिएर आउनुभयो?
भुजा खाँदै
यसपालि गर्ने हाम्रो क्याम्प कस्तो लाग्यो तपाईँलाई?
पसेको छैन, अब पस्ने हो।
त्यो छिर्नु भएन र?
भर्खर हिँड्दैछ।
कताबाट आउनुभएको अनि?
के पड्क्यो?
बट्टल तपाईँ कतापट्टिबाट आउनुभएको?
तरिका न
यता तल
यता यहाँ सिधै आएको।
सिङ्गल कि डबल सँगै?
सिङ्गल जाने
सिङ्गल भएन जाउँ कि भनेको।
हिँड्नु नि त नि। साथीहरू हाम्रो फिनिसिङको टोलीहरू धमाधम फिनिसिङ गरिरहेको छ। यताबाट त्यसरी तपाईँले देख्न सक्नुहुन्छ। र चाहिँ रात पर्न लागिसकेको छ। म चाहिँ भने अब यहाँबाट कुले ठोक्छु। तपाईँ सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रो भाइहरू कहाँ बसेका छन् त भनेर तपाईँलाई म देखाउँछु ल, आजको त्यहाँको चाहिँ बस्ने ठाउँ के छ भनेर। र म यहाँबाट चाहिँ ओह्रालो कुद्दै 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 जानेछु। गर्नु नि त्यहाँ नि। हाम्रो साथीहरूको। ल ओपन किचन यहाँ रहेछ है साथीहरूको गोठ। बस्ने ठाउँ तल। के छ दाउरा खोज्दै? राम्रो राम्रो है। अब बेलुकीको चाँजो पाँचो गर्ने बेला भयो है।
पुग्नु भयो। हजुर। ए बस्दैछ
दाउरा चाहिँ दाउरा खोजेर हुन्छ। बस्ने ठाउँ यहाँनिर गोठ छ। मेट्रेसहरू यतातिर फालिएको रहेछ। अब म चाहिँ उकालो लाग्यो। अब अस्ति बाटो भेटेर अब चाहिँ म यो बाटो छोडेर यता लाग्छु। यो डाँडा डाँडा बाटो छ। अब चाहिँ भने म यताबाट सर्टकट हानिदिन्छु जङ्गल जङ्गल। कता पो हो, भिड पो आयो जस्तो त। इस। ब्रेक लाउने पो गाह्रो छ त। हट, यता चाहिँ झन् फेरि ओह्रालो छ त, ब्रेक लाउने गाह्रो होला। अब चाहिँ बन्द गरौँ। ओह्राले ओह्राले एकदम झन् खतरनाक खतरनाक ठाउँहरू आउँछ। के हो त्यो?
ओहो हो, खोला चाहिँ अब तल छ है। खोला म आइपुग्न लागेको छु अब। यत्तरी ओहो, राम्रो राम्रो पुल्लुङ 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 गऱ्यो भने के हुन्छ? बन्द गरौँ। अब चाहिँ म खोलामा झरिसकेको छु। अब यहाँबाट म हाँडी ठोक्छु। ओहो, यहाँ माथि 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 माथिबाट आएको म, यो डाँडाभन्दा माथि। ल, अब चाहिँ सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। Bye bye. अब यहाँ मेन बाटो आयो, बाटोमा छ मेरो बाइक।
ल्याए त्यस्तो काटो आएको।
ल अहिले चाहिँ हामी आइसक्यौँ, जान्छौँ अब फायर लाइन बनाउनु। धेरै छैन, हामी चाहिँ यति छौँ। घाँसको बारी। अब लागौँ अगाडिबाट टोली बिचरा लाग्यो हाम्रो टोलीहरू चाहिँ। हामी चाहिँ अब माथिको टुचानमा गएर चाहिँ हामी फायर लाइन बनाउँछौँ। अहिले चाहिँ हामी गाडी चढ्ने काम भइरहेछ, सबैजना छ निक्लिँदै हुनुहुन्छ। बाटो चाहिँ
हेर्नुहोस्, अप्ठ्यारो यस्तो भिरालो बाटो, त्यति सजिलो काम छैन। कोच्याएको होइन, हिँड्नु मात्रै गाह्रो
ठिक छ। यत्तिको बाटो चाहिँ बल्ल बल्ल आइपुग्यो। यत्तिको यत्तिको रमाइलो चाहिँ भन्नु पऱ्यो। त्यो तलदेखि हिँडेर आएको, यहाँदेखिको।
खानलाई सबैजना ल बसिराख्नु भएको छ। अब चाहिँ अर्ग्यानिक खाजा आइसक्यो यहाँ, सबैजना लिँदै हुनुहुन्छ। हामी पनि लिँदैछौँ यहाँ।
Lunch time.
देख्न सक्नुहुन्छ तपाईँहरू, चाम्रे, भुजा, दाल मटरहरू, आलु, साग सब मिक्स छ यहाँ। अनि पुरै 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 खाँदै हुन्छ सबैजना, मलदत्ता र पुरै। आजको हाम्रो खाजा चाहिँ टपरीमा एकदम मिठो छ। सबैले आफ्नो थरी थरीका खानेकुराहरू लिएर आउनुभएको थियो र सबैले बाँडेर हामी खाँदैछौँ। हामी धेरैजना छौँ। यतापट्टि कस्तो छ नि स्वाद? ओ my God.
तिम्रो गाजर छ तपाईँको?
ल सलाद पनि आइसक्यो यहाँ। हामी यो चाहिँ पुरै पटनालीको जङ्गलको बिचमा छौँ हामी भने चाहिँ।
ए मलाई के थाहा छैन, यहाँ रहेछ नि।
मिठो सोचेर खाँदै हुनुहुन्छ, मिठो पनि छ। चाहिँ हामी सबैजना सरदार एक्लै यहाँ बसेर खाँदै हुनुहुन्छ। ल मासतिर बस। खाजा चाहिँ थरी थरीका सबले खाजाहरू खाइसक्यौँ। अब के गर्ने हो त्यो थाहै छैन। पछि यसरी फोहोरहरू पनि हाम्रोबाट भएको फोहोरहरू हामी एक ठाउँ पारेर हामी लानेछौँ। यसरी यहाँ एक ठाउँ पार्नेछौँ हामी, लिँदै हुनुहुन्छ उहाँहरूले पनि। भयो भयो, धन्यवाद तपाईँलाई।
अनि यहाँ एकै ठाउँ त राख्नु पर्यो नि।
हामी फेरि बनाउँदै गर्दै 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 जानुपर्ने छ। अब फेरि उता हामी खाजा खाइसकेर हामी फेरि सोर्नुतर्फ लाग्यौँ, सोर्नुपर्नेछ। प्लान गर्दै यहाँ आइसक्यौँ। सबैजनाले गर्दै हुनुहुन्छ, अनि गर्दैछौँ सबैजनाले। पत्कर छर्ने काम जारी छ। यताबाट सोर्दै सोर्दै आउँदा हुन्छ, यता सोर्दै जाँदैछौँ। भोलिको मेला हाम्रो यहाँ पर रहेको छ, अहिले त्यहाँ पनि हामी पुग्ने छौँ। ल अहिले चाहिँ भने बेलुकाको 3 बजिसकेको छ भने चाहिँ अब यहाँदेखि हामी फर्किनु पर्ने भएको छ। आज हाम्रो उहाँ हाम्रो सरको थोरै दुई तिनवटा कार्यक्रम हुनाले हामी फर्किनु पर्ने छ। भोलि चाहिँ हामी पाइप यतातिर तान्नेछौँ, यो परतिरतिर। आज चाहिँ हामी गयौँ। फायर लाइन बनाइसकेर यस्तो भइरहेछ। अघि चाहिँ त्यो तलको पत्करहरू सबै यहाँ माथि थियो भने अब चाहिँ हामी घर फर्किँदैछौँ।
म यो फायर लाइन किन भनिरहेको छु भन्दा यो लागि सबैले आज जे जति सहयोग गर्नुभएको छ सबैजनालाई धन्यवाद दिन चाहन्छु, दिदीबहिनी दाजुभाइ सबैलाई। त्यो त्यति महत्त्वपूर्ण काम हो क्या, पाइप तानेर बिछ्याउनु मात्रै ठुलो कुरो भएन। अब यो आगोले जोगाउनुको लागि पनि होइन संरक्षण गर्नु चाहिँ ठुलो काम हो, त्यो चिज हो। त्यो छ। अब झन्डै के अरे हाम्रो बेला पनि भइसक्यो, त्यसले गर्दा हामी जान्छौँ। अनि यसरी यो चाहिँ नि होइन पातहरू पनि एउटा एउटा बोरा लिएर आउनु क्या होइन, एक एक के अरे पात अलिअलि लानु, मलहरू त्यहाँ मल झार कुहेर उहिले वर्षौँ वर्षदेखि होइन सडक उहिलेदेखिको मल भएर बसेको छ, त्यो मललाई लाने, खोर्सानीहरू रोप्ने, टमाटरहरू रोप्ने। बिस्तारै बिस्तारै हाम्रो श्रमदानले खेती पनि गर्नुपर्छ। अहिले चाहिँ हाम्रो विकासे काममा छ, पछि गएर चाहिँ यत्रो यत्रो गोलभेडाभन्दा फेरि साह्रै ठुलो भइहाल्छ होला। के हुन्छ आलु फर्सी त्यसै सानो भइगयो है, त्योहरू फलाउनुपर्छ। ल ल सबैजना लु जाउँ अब, ल thank you. भोलि फेरि ताने ताने छँदैछ, ताने ताने छँदैछ।
घरतर्फ लाग्यौँ है त। गाडीहरू आइसक्यो अनि हामी चढेर अब गटेर जाने।